हेलो एभ्रिवान, स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज चाहिँ हजुरहरूलाई म मेरो आफ्नै तरिकाको गिलो चटपटेको रेसिपी देखाउन गइरहेको छु। सो साथीहरू, चटपटे चाहिँ मैले मेरो घरमा जे छ त्यही हालेर बनाउन कोसिस गर्दैछौँ। कस्तो हुन्छ हेर्दै जानुहोला।
Fix price.
यो चाहिँ हो काँचो बदाम। हजुरलाई जति चाहिन्छ त्यति भुट्छौँ। धेरै पनि चाहिँदैन होला, यति त रहेछ, खाइदिउँला नि। बदाम भुट्दैछु म, बदाम। बनाउँछु म गिलो सस। यसमा हालेँ मैले पानी। गिलो गिलो बनाउनलाई। मेरो बदाम रेडी भयो। नभने यो बसाल्ने। यो चाहिँ ससको लागि पानी बसालेँ मैले। अनि त्यसपछि गिलो बनाउनको लागि यो चाहिँ मैदा एक चम्ची, अलिक गिलो दुई चम्ची, दुई चम्ची भएपछि चाहिँ अहिले नै यसरी घोल्ने। डल्लो पर्छ अनि यो डल्लोहरू सबै सानो ग्यास चाहिँ घोलिराख्नुपर्छ है। यसलाई चाहिँ अलिअलि छुटेको डल्लो पनि फुटाउने गरी घोल्नुपर्छ। एउटा दुईवटा डल्लो अझै बाँकी रहेछ। अनि त्यसपछि छ हामीसँग फुड कलर रेडमा, यो पनि अट्कलेर हाल्ने, आफूलाई जति रातो चाहिन्छ त्यति। प्याक गरिदिने। अनि यो चलाएको चलाइ गर्नुपर्छ। कलर आइसक्यो एकैछिनमा। यो डल्लो फुटेन छ, यो बुक्लो बुक्लो उम्ने गरी पकाउनुपर्छ। पाकोस्, पहिला पाकोस् अनि मात्रै।
आप लोग क्या कर रहे हो?
उम्लिसक्यो गाइस, अब रेडी भयो।
यो काटे टमाटर। यो छ खुर्सानी।
बोलो बोलो, त्यो त बोलो बोलो, स्वागत गर्छु म। अनि ल ल।
प्याज, प्याज पनि एड गरेँ मैले। मैले टमाटर पनि एड गरेँ, खुर्सानी दुईटा अनि प्याज। अब यो अघि भुटेको बदाम, यो खाँदा त अलिक अनि दुईटा वाइवाई।
यो
तिलन्दामै फेरि हिजो नि हेरेर बसेको मैले। दुईटा चाउचाउ एड गरेँ। यो मसला पनि एड गर्नुपर्छ। अनि त्यसपछि मैले चाट मसला युज गरेँ। डल्लो परे जस्तो छ चाट मसला। अनि मैले राखेँ स्वाद अनुसारको नुन। धेरै हुन्छ होला, हुन्छ ठिक छ। अनि त्यसपछि राखेँ मैले अमिलो। अनि त्यसपछि एड गरेँ मैले अघि बनाएको गिलो सस। यस्तो रातो, यस्तो राम्रो भयो। यति नै एड गरौँ, सबै एड गरौँ, भुजा हाल्दा ठिक्क हुन्छ। अनि यो चलाएँ मैले, यस्तो भयो। अनि यसमा हालेँ भुजा। हातले मोले भए कस्तो मजा हुन्थ्यो होला। भाइ आइज, गिलो चटपटे रेडी भइसक्यो।
रेडी भइसक्यो हाम्रो गिलो चटपटे।